सरकारले एकैसाथ करिब 10,000 निजामती कर्मचारीलाई अवकाशमा पठाउने गरी कानुन ल्याउने तयारी गरेको छ। 55 वर्ष उमेर वा सेवा अवधि 30 वर्ष पुरा गरेका निजामती कर्मचारीलाई अवकाशमा पठाउने गृहकार्य सरकारले गरिरहेको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती सेवा विधेयकको मस्यौदामा कर्मचारीलाई अवकाशमा पठाउन एक पटकलाई विशेष प्रावधान राखिएको छ। ऐन लागू हुने मितिमा 55 वर्ष उमेर पुरा भएका वा सेवा अवधि 30 वर्ष पुरा भएका कर्मचारीलाई अनिवार्य अवकाशको प्रावधान मस्यौदामा राखिएको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षभित्र मुलुकको कुल जडित विद्युत उत्पादन क्षमता 5335 मेगावाट पुग्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन क्षमता थपिने उल्लेख गरिएको छ। निर्माणाधीन तथा निर्माणको अन्तिम चरणमा रहेका जलविद्युत आयोजनालाई समयमै सम्पन्न गर्न विशेष प्रयास गरिने वार्षिक विकास कार्यक्रममा उल्लेख गरिएको छ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनालाई पनि सहजीकरण गरी निर्धारित समयमा तिनलाई पनि सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विद्युत प्रसारण पूर्वाधार विस्तारलाई पनि उच्च प्राथमिकतामा राखिएको बताइएको छ। इरान र अमेरिका शान्ति वार्ताका लागि सहमत भएका छन्। शनिबार पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले इरान र अमेरिका बीच शान्ति सम्झौतामा सहमति जुटेको बताएका छन्। नेपाली समयअनुसार शनिबार साँझ 4:45मा उनले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै आगामी 24 घण्टाभित्र शान्ति वार्ता भइसक्ने अपेक्षा गरेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले सम्झौतामा इलेक्ट्रिक हस्ताक्षर गर्नका लागि पाकिस्तानले तयारी गरिरहेको जानकारी दिएका छन्। फिफा विश्वकप 2026को बहुप्रतीक्षित भिडन्तमा आज ब्राजिल र अफ्रिकन जाइन्ट मोरक्को खेल्दैछन्। ब्राजिलले 4 वर्ष अगाडि सन् 2022मा कतारमा सम्पन्न विश्वकपमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यतिबेला क्रोएसियासँग पराजित भएको ब्राजिल रुसमा सन् 2018मा आयोजित विश्वकपमा पनि अन्तिम आठमै सीमित बनेको थियो। यसपालि ब्राजिल विगतका संस्करणमा गरेका कमजोरी सुधार गर्ने लक्ष्यमा रहेको छ। यता एटलास लायन्स उपनामले परिचित मोरक्कोलाई अघिल्लो संस्करणमा गरेको ऐतिहासिक प्रदर्शन दोहोर्याउने चुनौती छ। कतारमा टोलीले सेमिफाइनलसम्मको यात्रा गरेको थियो। आउने हप्ता देशका पहाडी र तराई भागमा हल्का गर्मी बढ्ने मौसमविदले बताएका छन्। आउँदो बुधबार र बिहिबार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही ठाउँमा गर्मी बढेर तातो दिन हुने सम्भावना समेत रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद डेभिड ढकालका अनुसार कोशी प्रदेशमा बिहिबारसम्म नै केही ठाउँमा मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। तराईको हकमा मधेस, बागमती र गण्डकी प्रदेशमा मङ्गलबारभित्र थोरै ठाउँमा तथा बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा मध्यमसम्म पानी पर्ने सम्भावना रहेको उनले बताए। अहिले प्री मनसुनको समय भएकाले मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानीको पनि सम्भावना हुने भएकाले त्यसबाट हुन सक्ने सम्भावित क्षतिबाट जोगिने उपाय अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्।